1 डलर बराबर 133 रुपियाँ 84 पैसा नेपाली रुपिस। खुसीको खबर कि दुःखको नेपालीको लागि? सुन्नमा कति राम्रो लाग्दैछ नि, 1 डलरको अब 133 रुपियाँ 84 पैसा पाउने भने दिनमा 10 डलर पनि कमायो भने महिनामा 300 dollar, that will be equal to 40,000। अब त लाखपति करोडपति हुने हो विदेशमा कमाई नेपालमा पैसा भेजेर। बट एकैछिन, कमाएको पैसाको मोल कति छ विदेशी बजारमा थाहा छ? त्यो पैसा कति मोल बराबरको हुन्छ जानौँ यो भिडियोमा। यसलाई बुझ्नको लागि जस्ट आफ्नो सोचलाई 180 डिग्री टर्न गर्नुहोस्, अर्थात् एक मिनटको लागि सोच्नुहोस्, यदि उनीहरूले हाम्रो नेपालमा कुनै 100 रुपियाँको सामान किन्नु पर्यो, अर्थात् 1 केजी स्याउ लियो भने 1 रुपियाँभन्दा पनि कममा किनेर लग्छन्। सामान हाम्रो 100को र किन्यो कतिमा? रु 1मा। राम्ररी बुझ्नुहोस् है। अब यही स्याउ हामीले उसकोबाट किन्नु पर्यो, स्याउ 1 केजीको 1 डलर दाम तोकियो। अब हामीले कति रुपियाँ दिनुपर्छ 1 डलरको 1 केजी स्याउको लागि? 133 रुपियाँ 84 पैसा। गेम बुझ्नुभयो? यसको तात्पर्य हाम्रो मुद्रा उनीहरूको मुद्राको तुलनामा कमजोर हुँदैछ। किन हुँदैछ, कसरी?